बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। दर्शकवृन्द, अब त घर निर्माणका लागि तपाईको तयारी अन्तिम अवस्थामा पुग्यो होला। दुविधा होला त केवल घरको नक्साको, कस्तो नक्सा अथवा डिजाइन अनुसारको घर बनाउने, नयाँ नक्सा बनाउन चाहे कसले नक्सा बनाइदिएला, गाउँ गाउँमा पुगेका प्राविधिकहरूसँग कसरी प्राविधिक सहयोग लिने होला जस्ता नितान्त प्राविधिक विषयहरूमा तपाई अन्यलमा हुनुहुन्छ होला। आजको श्रृङ्खलामा हामी तपाईका यिनै दुविधा हटाउने प्रयास गर्नेछौं। सुरुमा सुनौ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको धारणा।
नक्सा बनाए राम्रो, तर अब त्यो चाहिँ भूकम्प प्रतिरोधी किसिमबाट घरको निर्माण चाहिँ हुनु पर्यो, तर नक्सा बनाउनलाई बाध्यकारी स्थिति छैन। त्यो चाहिँ आफ्नो अनुकूल अनुसारको चाहिँ मतलब लाभग्राहीहरूले घर बनाउन सक्नुहुन्छ। तर त्यो घर बनाइसकेको घरलाई यो डिपिसी लेभलमा, प्लिन्थ लेभलमा भन्छ, डिपिसी लेभलमा जाँदाखेरिमा त्यो चाहिँ दोस्रो किस्ता पाउनको लागि इन्जिनियर चाहिँ त्यहाँ जान्छ। इन्जिनियर गइसकेपछि उहाँहरूले हेर्नुहुन्छ, हेरेर सिफारिस गर्ने क्रममा यदि जाने त्यो जाने भूकम्प प्रतिरोधी किसिमबाट बनाइसकेको छ भनेदेखि उहाँहरूले खुर्को सिफारिस गर्नुहुन्छ, होइन भनेदेखि जाने त्यो हेरेर त्यसलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउनलाई यो गर्नुपर्छ उहाँहरूले भन्नुहुन्छ। त्यो अनुसार गरिसकेपछि गएको इन्जिनियरले स्केच तयार गर्छ, घरको नक्सा तयार गर्छ। घरको नक्सा तयार गरिसकेपछि अनि त्यहाँबाट त्यो रेकर्डमा बस्छ। अनि त्यसपछि आवश्यक सुझावहरू पनि मतलब इन्जिनियरले त्यति बेला दिइहाल्छ। दिइसकेपछि अनि दोस्रो किस्ताको लागि चाहिँ सिफारिस हुन्छ। जस्तो यति चौडाइको भन्दा बढ्ता हुनु हुँदैन भनेर भनेको छ नि, हाम्रो पर्खाल चाहिँ यति चौडाइ भन्दा मतलब बढ्ता हुनु हुँदैन, यति अग्लो भन्दा बढ्ता हुनु हुँदैन, यति मतलब यसको मोटो यो चौडा, यो पर्खालको चौडाइ यति हुनुपर्छ, जग यति हुनुपर्छ, त्यो चाहिँ त्यसअनुसार हुनुपर्छ। त्योभन्दा चाहिँ धेरै लामो चाहिँ मतलब घर बनाउनु भयो, तपाईँ चाहिँ 15-16 फिट घर बनाउनु भयो, कोठा बनाउनु भयो भनेदेखि त्यो चाहिँ मतलब एक्सेप्टेबल हुँदैन। त्यो चाहिँ के हुन्छ, हाम्रो चाहिँ जुन प्रावधान छ त्यो प्रावधान अनुसार बनाउनु पर्ने हुन्छ। तर त्यो नक्सा बाध्यकारी नक्सा होइन, त्यो एउटा उदाहरणको लागि मात्रै नक्सा हो। त्यो उदाहरणको लागि नक्सामा तपाईँले त्यो मतलब हाम्रो लाभग्राहीहरूले हेरेर त्यसमध्ये कुनै डिजाइन मन पर्यो भनेदेखि त्यस अनुसार नै पनि बनाउन सक्नुहुने भयो, होइन भने त्यसै अनुसार बनाउनु पर्छ भन्ने चाहिँ जरुरी चाहिँ छैन।
दर्शकवृन्द, पुनर्निर्माणमा अब प्रमुख भूमिका गाउँ गाउँमा खटिएका प्राविधिकहरूको हुन आउँछ। आम भूकम्प प्रभावितले बलियो र भूकम्प प्रतिरोधी घर निर्माण गर्ने अठोट बोकेका बेला प्राविधिकहरूले इमान्दारिता र पूर्ण जिम्मेवारिताका साथ आफ्नो भूमिका र कर्तव्य निर्वाह गर्न जरुरी छ। साँच्चै पुनर्निर्माणमा कसरी प्राप्त हुन्छ प्राविधिक सहयोग, के के सहयोग गर्छन् गाउँ गाउँमा खटिएका प्राविधिकहरूले? अब यही बुझ्दैछौँ हामी शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख इन्जिनियर शिवहरि शर्मासँग। सर, कार्यक्रम बलियो घरमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब त चाड पर्व पनि सकियो, पहिलो किस्ता बापतको 50,000 रुपियाँ पनि करिब 11 जिल्लामा वितरण भइसक्यो भन्ने तथ्याङ्क आएको छ। घर घरमा अब आम भूकम्प प्रभावितहरू घर निर्माणको लागि तयारी अवस्थामा छन् र यसमा प्राविधिकहरूको ठूलो र महत्वपूर्ण जिम्मेवारी यति बेला आएको छ र जसको नेतृत्व यहाँले गर्दै हुनुहुन्छ। भनिसकेपछि पुनर्निर्माणमा प्राविधिक सहयोग दिन तपाई र तपाई नेतृत्वको इकाइ कति र कसरी तयार छ यति बेला?
अब हामीले आजभन्दा करिब 5 महिना अगाडि नै हो है, करिब 2500 इन्जिनियरहरू, engineer, sub engineer, assistant sub engineer नियुक्ति गरेर कम्तीमा पनि एउटा गाउँमा, एउटा गाविसमा एकजना इन्जिनियर, एकजना असिस्टेन्ट सब इन्जिनियर र एकजना सब इन्जिनियर, त्यो चाहिँ नि त्यति चाहिँ नि हामी पठाएछौँ। र प्लस यो लाभग्राहीको आधारमा 750 भन्दा कम्तीमा एउटा जतिसुकै लाभग्राही भए पनि एउटा चाहिँ गाविसमा त्यति हुन्छ र 750 भन्दा बढी लाभग्राही भएको गाविसमा थप अर्को एकजना इन्जिनियर, त्यसपछि चाहिँ प्लस 500 भएपछि फेरि अर्को एकजना, त्यो हिसाबले चाहिँ नि हामीले इन्जिनियरहरू गाउँ गाउँमा खटाएछौँ।
भनेको अहिले दुईजना इन्जिनियर, एकजना सब इन्जिनियर र एकजना असिस्टेन्ट सब इन्जिनियर चाहिँ गाउँ गाउँमा हुनुहुन्छ, गाविसमा हुनुहुन्छ।
कम्तीमा पनि एकजना भनौँ न, र बढी चाहिँ लाभग्राही भएको पनि दुईजना इन्जिनियर हुनुहुन्छ, अझ त्योभन्दा बढी भयो भने तीनजना पनि हुनुहुन्छ है। तर के छ भन्दाखेरिमा अहिले अब चाडपर्वको बेला पनि पर्यो, बिदाहरूको बेला पनि पर्यो र कतिपय चाहिँ नि हामीले इन्जिनियरहरूलाई रिटेन गर्न पनि सकेनौँ। तपाईँले चाहिँ देख्नु पनि भएको थियो, हाम्रो इन्जिनियर साथीहरूले यो इन्जिनियर एसोसिएसनको चुनाव लगतै त्यो बेलामा सायद यहाँ भोटसोट हाल्न उहाँहरू आउनु भएको थियो। यहाँ चाहिँ नि हामीलाई सेवा सुविधा पनि चाहियो होइन, अलिकति इन्सेन्टिभ दुर्गममा बसेर काम गर्नलाई भनेर। अब त्यो पनि नभइराखेको अवस्थामा करिब चाहिँ नि 216 जना इन्जिनियरले है, म अहिले भनौँ 216 जना इन्जिनियरले उहाँहरूले छोडेर अन्यत्र गइसक्नु भएको छ। उहाँले छोड्नु
टोटल भनेको 2442 हो संख्या, होइन?
होइन, 1346 इन्जिनियर, सब इन्जिनियर 650, 46 इन्जिनियर,
हो, 1346 इन्जिनियर, 521 सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियर 575 गरेर
650 sub engineer, assistant sub engineer 575
575,
गरेर त्यो 2500 समथिङ कति आउँछ, त्यो नै हो होइन। र 216 जनाले छोडिसक्नुभयो।
त्यसमध्ये करिब 216 जनाले छाड्नुभयो,
तर चाहिँ यसले के भयो भन्दा नि, अब अस्ति धेरै मेहनत गरेर विभिन्न सङ्घ संस्थाहरूलाई हारगुहार गरेर यो चाहिँ तालिम दियो, ओरिएन्टेसन तालिम पनि दियौँ।
तालिम दियो।
पहिला सुरुमा उनीहरूलाई नियुक्ति दिएपछि हामी ओरिएन्टेसन दियौँ यहीँ व्यापक रूपमा होइन। अनि त्यो ओरिएन्टेसन विशेष गरेर त्यति बेलाको अब गाउँमा मान्छेहरू थिएनन्, गाविस सचिवहरू थिएनन्, अनुदान सम्झौतामा एकदमै खाँचो थियो। हाम्रो इन्जिनियरहरू खटेकै हो अनुदान सम्झौतामा, र इन्जिनियरहरू नभए त्यो अनुदान सम्झौता हुन निकै गाह्रो थियो। र यो अनुदान सम्झौता भयो र पहिलो किस्ता रकम पनि धेरैजसो लाभग्राहीले 11 जिल्लामा पाइसक्नु भएको छ। र अब घर बन्ने हो पक्कै पनि, अब चाहिँ सबै कुरो भयो, घर तयार छ। अब पहिलो किस्ता लगेर के गर्नु भएको छ भन्ने अब थाहा हुन्छ है, कति घर बन्न सुरु गर्छन्। र अलिकति अस्ति पनि मैले हाम्रो जिल्लाका जिल्ला स्तरीय कार्यान्वयन निकाय जुन DLPI प्रमुख र हाम्रो फोकल पर्सनहरू हुनुहुन्छ, उहाँहरूलाई गाउँ गाउँमा कसरी घरहरू बनिरहेछन् त्यसको चाहिने तथ्याङ्क सङ्कलन गरेर पठाउनलाई मैले एउटा ओरिएन्टेसन पनि गरेको थिएँ।
घर निर्माणमा प्राविधिकहरूको भूमिकाको विषयमा म अझै एकछिनमा आउँछु। अब यो करिब 2500 भन्नुभयो नि, त्यसमध्ये 216लाई हामीले फुलफिल गर्दैछौँ भनेर भन्नुभयो, ठिक छ। उनीहरूले किन छोडे भन्ने पत्ता लाग्यो?
कतिपयले आफ्नो राम्रो अपर्च्युनिटी पाउनुभयो होला, कतिपय अध्ययनको लागि जानुभयो होला होइन। यो ठुलो सङ्ख्या हुँदा ठुलै हुँदो रहेछ टर्नओभर, किन भन्दा यो त लोकसेवा पास गरेर नेपाल सरकारको हाम्रो विभागमा मन्त्रालयमा छिरेकोले नै छोड्या हुन्छन् नि त होइन। त्यो छोड्ने भन्ने एउटा प्रक्रिया हो, तर यसमा अलि बढी भयो जस्तो लाग्छ मलाई।
यो 2250 अथवा 2300 को संख्याले यत्रो हामीले पुनर्निर्माण गर्नु छ, यति धेरै गाविसमा, यति धेरै नगरपालिकामा पुग्नु छ, हामीले भनेका छौँ करिब करिब 4 जना प्राविधिकहरू हामीले पुर्याउँछौँ भनेर, सक्षम छ, पुग्नुहुन्छ उहाँहरू?
अब मेरो मात्रैलाई तपाईँले गर्नुभएको छ, बाहिर पनि त यो पार्टनर अर्गनाइजेसन भनेकाले के हेरेर बसेका छन्? तिनीहरूले पनि त यही काम गर्छु भनेर यो चाहिँ प्राधिकरणसित र चाहिँ हामीसित एमओयु गरेर बस्या हो, उनीहरूले पनि त सपोर्ट दिनु पर्यो नि त, परेन होइन?
अवश्य।
त्यसलाई नि सपोर्ट दिनु पर्यो। त्यसो भएर यसले मात्रै भन्ने कुरो हुँदैन। तर चाहिँ म के भन्छु भन्दाखेरि नि, हामीले कम्तीमा पनि एउटा गाविसमा एकजना इन्जिनियर, एकजना सब इन्जिनियर, एकजना असिस्टेन्ट सब इन्जिनियर जुन खटाएको छौँ, त्यसको पर्फर्मेन्स हामी देखिने बेला बल्ल भएको छ, अब सुरु हुन्छ होइन, अब सुरु हुन्छ। यदि पुगेन भने हामी थप्छौँ है। किन भन्दाखेरिमा घरहरू एकैचोटि कति बन्न सुरु गर्छन् होइन, अब एकैचोटि सबैले सुरु गर्यो भने त पक्कै पनि पुग्दैन जस्तो लाग्छ होइन। अब कति घरहरू एकैचोटि बन्छन् अनि यो प्रमाणीकरण कति बनिसकेका छन् होइन, त्यसको आधारमा अहिले अब हामी तथ्याङ्क सङ्कलन गर्न थालेका छौँ। कति चाहिँ नि घरहरू चाहिँ नि ले प्राविधिक सपोर्ट माग्छन्। यहाँ दुई किसिमको छ, एउटा प्राविधिक सपोर्ट पनि दिनुपर्ने छ। गाउँमा इन्जिनियर गर्छ, मैले प्राविधिक सपोर्ट दिन्न, म भेरिफिकेसन मात्रै गरेर बस्छु, म कम्प्लायन्स मात्रै चेक गर्छु भनेर हुँदैन। यहाँ दुईटा कुरा आइरहेछन् है। यहाँ अहिले अस्ति नै पनि मैले यो कुरो धेरै ठाउँ उठाएको छु। हाम्रो इन्जिनियरले दुइटै काम गर्छ, एउटा प्राविधिक सपोर्ट पनि दिन्छ, सल्लाह पनि दिन्छ, सुझाव पनि दिन्छ, अनुगमन निरीक्षण पनि गर्छ।
अनुगमन र निरीक्षण पनि गर्छ।
यहाँ कतिपयले भने कि अनुगमन निरीक्षण छुट्याउनुपर्छ, हो म पनि मान्छु छुट्याउनुपर्छ, तर त्यो छुट्याएर अनुगमन निरीक्षण गर्ने आउनु पर्यो नि त, दिनु पर्यो नि त कि। त्यसो भएर म त के भन्छु भन्दाखेरि करारमा काम गराउनलाई यो निजामती कर्मचारी सरहको पे स्केल हुनुपर्छ, त्यति नै हुनुपर्छ भन्ने म मान्यता राख्दिनँ है।
किन भन्दा छोटो समयमा काम गर्दा आउँदाखेरिमा उसलाई अलिकति इन्सेन्टिभ दिनुपर्छ र गाउँघरमा काम गर्दाखेरि
उसको सेवा क्षेत्रको हिसाबले पनि उसलाई चाहिँ सेवा सुविधा दिनुपर्छ।
अलिकति दिनुपर्छ। त्यो दियो भने रिटर्न होला, नत्र चाहिँ नि मलाई यो चाहिँ नि यसले किन भन्दा हामी ट्रेन गरेर त्यसलाई अनुभवी बनाउँदै जाने अनि छोड्दै जाने भन्दा त पक्कै पनि हामीलाई लस त हुन्छ।
भनेपछि त्यो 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 समस्या छ अहिले होइन प्राविधिकहरूमा।
छ पक्कै एकदम।
यो त नीतिगत विषय भयो होइन, अरू अरू इकाइसँग आर्थिक सङ्कट त त्यस्तो छैन।
होइन, इकाइमा कस्तो भने नि हामीलाई अहिले छैन, तर चाहिँ जुन सेवा सुविधाहरू यो थपियो भने त्यो त थप गरेर आउनुपर्छ होइन, त्यो कुरा भयो। अनि अर्को चाहिँ जस्तै तपाईँको यो ट्रेनिङकै कुरा छ, मसित यत्रो इन्जिनियर छ, अहिलेसम्म मलाई चाहिँ यो इन्जिनियरलाई तालिम देऊ भनेर मैले मागे मागै छु है, मसँग एक सुका पनि छैन, मैले कहाँबाट ल्याएर तालिम दिने होइन?
त्यो कुरा यहाँहरूले प्राधिकरणलाई पेश गर्ने हो, अर्थ मन्त्रालयलाई पेश गर्ने हो, कसलाई?
होइन गरेको होइन, हामीले त प्राधिकरणमै पेश गर्ने हो, हामीले प्राधिकरणमै पेश गर्ने हो है। मैले चाहिँ नि अब विभिन्न चाहिँ नि सङ्घ संस्थाहरू बाहिर बसेका छन् है, उनीहरूसित गरेर मैले केही इन्जिनियरहरूलाई तालिम दिलाएको छु है, छ, तर मसित छैन नि त। मैले त उसले दिन्न भन्ने पनि भयो, दिन्छु भन्ने पनि भयो, मेरो हातमा त केही रहेन। त्यसै गरी चाहिँ नि तपाईँलाई यत्रो चाहिँ नि पुनर्निर्माणको अहिलेको कामै सोध्नु भयो नि त होइन, यो इन्जिनियर मात्रै ट्रेन भएर त पुग्दैन, काम गर्ने त मेसनहरू हो, सिकर्मीहरू, डकर्मीहरू हो, डकर्मी सिकर्मीहरू पनि त ट्रेन हुनु पऱ्यो नि त होइन।
डकर्मीहरू हो।
र अहिलेसम्म करिब चाहिँ नि 1.5 वर्ष भइसक्यो भूकम्प गएको, विभिन्न पार्टनर अर्गनाइजेसनहरूले एकदम ठुलो ठुलो तालिम दियौँ भनेको छ है, भन्यो भने कति दिएको छ? 12-13 हजार रहेछ, त्योभन्दा त छैन, त्यतिले त पुग्दैन। त्यो पनि कति रिटर्न भएको छ भन्ने कुरो थाहा छैन है।
है।
अब तर त्यसमा पनि हामीले 4-5 महिनामा हाम्रो चाहिने 1300 इन्जिनियर, त्यो सब इन्जिनियरहरूलाई त्यसलाई पनि ट्रेन गर्छौँ, टिओटी तालिम दिन्छौँ। त्यो टिओटी तालिम दिएकोले हेड मेसनलाई तालिम दिन्छ। त्यो हेड मेसनले चाहिँ नि प्रत्येक वडामा हामीले एउटा मोडल हाउस बनाउँछौँ, त्यही लाभग्राहीको, जुन लाभग्राही छ नि एकदम त्यो बनाउँछौँ।
यही आउँदै थिएँ म।
सुन्नुहोस्, त्यो बनाउँछौँ।
यति धेरै यहाँको करिब करिब होइन असन्तुष्टि जस्तो यति थोरै सङ्ख्यामा हामीले तालिम दियौँ, डकर्मीहरूलाई तालिम उनीहरूले कसरी दिन सके होइन भन्ने कुरा गर्दै गर्दा फेरि तपाईँले वडा वडामा गएर एउटा नमुना घर बनाउँछौँ, वडा वडामा फेरि अरू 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 सहयोगी डकर्मीहरू तयार गर्छौँ भन्ने कति कति लामो र लेन्दी प्रोसेस हुन जान्छ यो
तपाईँले चाहिँ 30,000 तालिम मेसन होइन, त्यो त मेरो असन्तुष्टि छ होइन। सुन्नुहोस् न, यो त कन्टिन्युस प्रोसेस हो, तपाईँले उतिखेर छुमन्तर त हुँदैन यो है। घर बनाउँदै जान्छन्, सिक्दै पनि जान्छन्। त्यो त मैले के भनेको छु भने नि, तपाईँको रेनी सिजनमा मैले साउनको 20 गते चाहिँ नि यो सम्पूर्ण कार्यक्रम पेश गरेको छु प्राधिकरणमा। मलाई यति यति बजेट चाहियो, यो कार्यक्रम चाहियो र यो 3-4 महिनामा यो रेनी सिजनमा म मेसन तालिम दिन्छु है। अब मलाई त त्यो कार्यक्रम त पाइएन, नपाएपछि त अब छैन। म त किन भन्दा म त के भन्दा हाम्रो अर्थ मन्त्रालयले प्राधिकरणले यो चाहिँ नि पार्टनर अर्गनाइजेसनहरूसित सबै तालिम दिने छ अरे है, पैसा पनि तिनीहरूले राखेका छन्, तिनीहरूले दिन्छन् भने अब दिने होला अब त्यही
पार्टनर अर्गनाइजेसनहरूले जे काम गरेका छन् केही सन्तुष्ट व्यक्त गर्नुभयो, केही धेरै असन्तुष्टि यहाँको सुनियो, तर उनीहरूलाई पनि त तपाईँले निर्देशन दिएर हामीलाई यो खालको कोर्स, यो खालको ट्रेनिङ यो यो ठाउँमा आवश्यक छ, यतिले पुगेन भनेर तपाईँको लेभलले आह्वान गर्न त सक्नुहुन्छ होला।
होइन। किन भन्दा होइन, मैले होइन त्यो प्राधिकरणले गर्ने हो है, त्यो प्राधिकरणले, मैले त गरेकै छु त। अहिलेसम्म मेरो इन्जिनियरलाई मैले मागेको हो, पार्टनर अर्गनाइज सबै धेरैसित मागेँ भने नि त 2400 जनालाई इन्जिनियर दिने पनि अझसम्म पुगेका छैनन्, त्यतिलाई पनि दिन सकेका छैनन् के पार्टनर अर्गनाइजेसनले भनेकाले। अहिलेसम्म तपाईँले भन्नुभयो नि, भनेपछि त तिनीहरूको पनि क्यापेसिटी रहन्छ।
ठिक छ, राम्रो काम गर्ने पार्टनर अर्गनाइजेसनलाई एउटा नीतिले हेर्ने र नराम्रो काम गरेकालाई अर्को नीतिले हेर्ने पनि त बेला आएन र अब
अब त आयो। त्यही भएर हामीले चाहिँ नि तपाईँहरूले के के काम गर्नुभएको छ म्यापिङ पनि गरेका छौँ हामीले, उहाँहरूले के हामी एमयु छ म्यापिङ पनि गरेका छौँ, तपाईँहरूले गरेको प्रगतिहरू पनि दिनुहोस् भनेका छौँ। कतिपयले राम्रो काम एकदमै एकदम एक्सिलेन्ट काम गर्नुभएको छ, मैले सर्टिफिकेट पनि इस्यु पनि गरिदिएको छु है, तपाईँले राम्रो गर्नु। नराम्रोले कस्तो भने 7 दिनको तालिम हामीले भनेका छौँ, तपाईँलाई थाहा छ होइन, मेसन ट्रेनिङ 7 दिनको, टिओटी 7 दिनको दिनुपर्छ भनेका छौँ होइन, रिफ्रेसर कसैले 2 दिन दिएर पनि हिँडेको छ, भेटिया छ होइन, हाम्रो त्यो रिपोर्ट पनि आइरहेको छ कतिपय ठाउँमा होइन। अब त्यसो भयो हुनाले यसलाई यो राम्रो नराम्रो गर्नुपर्छ। तर मैले भन्न खोजेको के भने नि, ग्याप छ है, ग्याप छ। तपाईँले आज यहाँ बोलाउनु भयो होइन, मैले यो कुरो भन्नै पर्छ। मैले किन भन्दाखेरि मैले धेरैचोटि अब चाहिँ त्यो रियलमा यो चाहिँ टेस्टिङको समय आएको छ।
टेस्टिङको समय आएको छ। अब गाउँ गाउँमा जाने प्राविधिकहरूले अघि यहाँले भन्दै हुनुहुन्थ्यो दुईटा मोडालिटीले उनीहरूले प्राविधिक सहयोग गर्छन् भनेर भन्न खोज्दै हुनुहुन्थ्यो, मैले रोकेको थिएँ, म त्यही प्रश्नमा आउँछु। अब उनीहरूले कस्तो प्राविधिक सहयोग गर्छन्, प्राविधिक सहयोग भनेको के हो र आम लाभग्राही अथवा जसले घर निर्माण गर्दैछ घर धनीले यहाँहरूले खटाउनु भएको प्राविधिकहरूबाट के प्राविधिक सहयोग पाउँछन्?
होइन, एउटा दुईटा तपाईँले चाहिँ एउटा त प्राविधिक सहयोग भनेको तपाईँले चाहिँ एउटा हामीले नमुना यो डिजाइनहरू पठाएको छौँ, एउटा भोल्युम गएको छ, अर्को भोल्युम तयार हुँदैछ है। अनि एउटा त्यो भनेको एउटा चाहिँ नमुना भनेको त नमुनै हो नि त है, नमुना भनेको त त्यस्तै बनाउनुपर्छ। यो
नमुना भनेको पहिलो पटक 17वटा हामीले जुन पठाइयो
17वटा बन्यो मोडल हो त्यो। अहिले के भनेको छौँ भन्दाखेरि यदि कसैले त्यो त्यही बनाउन चाहन्छ भने त्यो पनि ओके, कसैले त्यो त्यसलाई मन परेन आफ्नो किसिमले बनाउन चाहनुहुन्छ भने त्यो पनि ओके रहेन।
त्यो बाध्यकारी रहेन,
तर चाहिँ त्यसमा के हुनु पर्यो भन्दाखेरिमा भूकम्प प्रतिरोधी हुनु पर्यो। भवनको चाहिँ नि लम्बाइ र चौडाइ मिल्न पर्यो, झ्यालडोका राखेको मिल्न पर्यो, त्यसमा चाहिँ नि त्यसलाई चाहिँ नि हामीले बन्धनहरू जुन राख्छौँ नि भूकम्प प्रतिरोधी त्यो मिल्न पर्यो, त्यसको जगको गहिराई मिल्न पर्यो होइन। अनि जग्गा सुरक्षित, सबभन्दा पहिलो त लोकेसन हो होइन, लोकेसन सुरक्षित ठाउँमा हुन पर्यो। भनेपछि यो नै कुरा चाहिँ नि हामीले चाहिँ नि यो विभिन्न अवेरनेस क्याम्पेनदेखि लिएर गाउँघरमा यो चाहिँ नि यस्तो किसिमको घर बनाउनु चाहिँ भनेर चाहिँ नि सुरुदेखि जग हाल्नभन्दा अगाडिदेखि जमिनको छनौट गर्नभन्दा पहिलादेखि प्राविधिकहरूले त्यो चाहिँ नि घरधनीलाई राय सुझाव, प्राविधिक सुझाव सल्लाह दिने प्राविधिक सहयोग हो है।
त्यो गरिरहनु भएको छ।
त्यो प्राविधिक सहयोग त्यो गर्नुपर्छ, हाम्रो साथीहरूले त्यो गर्छन् होइन, गर्छन्। अनि अर्को पाटो अनि के त भन्दाखेरिमा उसले चाहिँ नि त्यो घर बनाइसकेपछि विभिन्न किस्तामा हामीले चाहिँ नि उहाँहरूलाई यो चाहिँ नि अनुदान रकम दिन्छौँ। त्यो 3 किस्ता अहिलेसम्म 3 किस्ता भनिएको छ।
3 किस्ता भनिएको छ अहिले
र त्यो 3 किस्ता दिनको लागि त्यो घर बनाएको भूकम्प प्रतिरोधी छ कि छैन होइन, मिनिमम चाहिँ नि त्यो क्राइटेरियाहरू पुरा भएको छैन। मिनिमम चाहिँ नि रिक्वायरमेन्ट भनेको हाम्रो भवन संहिता छ, त्यो भवन संहिताले भनेको मिनिमम रिक्वायरमेन्ट भएको चाहिँ भएको छैन। अहिले हामीले त्यो चेकलिस्टहरू तयार गरेका छौँ होइन। अहिले इन्सपेक्सन म्यानुअल पनि अहिले भर्खरै चाहिँ हाम्रो पुनर्निर्माण प्राधिकरणबाट स्वीकृत भइसकेको छ, अथवा छापिने क्रममा छ, त्यो जान्छ। त्यसको आधारमा
भनेको कार्यविधि
कार्यविधि त्यो चाहिँ नि अब चाहिँ भनौँ न, एउटा त तपाईँको बिल्डिङ कोड अनुसार त्यो घरहरू कस्तो किसिमको बनाउनु पर्छ, जस्तै त्यो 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 चेकलिस्ट छ,
करिब 4वटा प्रकृतिको घर भनेर भनिएको छ।
घर त्यो चेकलिस्ट छ। अनि त्यही चेकलिस्टको आधारमा यो मिनिमम क्राइटेरिया फुलफिल भयो भनेर त्यो रिक्वायरमेन्ट हामीले त्यो
यो प्राविधिकलाई कसरी परिचालन गर्ने र सहयोग गर्ने भन्ने कार्यविधि नभएर पनि यहाँहरूलाई अलिकति उल्झन भयो हो,
होइन, यो एउटा त त्यो कार्यविधि ठ्याक्कै त्यो इन्सपेक्सन मेनुअलमा आइसकेको छ, त्यो कुनै अप्ठ्यारो छैन। अलिकति अप्ठ्यारो के हो भने नि तपाईँलाई, हामीले यो कुरो धेरै अगाडिदेखि उठाउँदै आयो है। पहिला प्राविधिक घर बस्ने ठाउँ हुनु पर्यो परेन? बस्ने भने कहाँ? मैले क्वेसन सोधेँ तपाईँलाई, बस्ने भने कहाँ? गाविसमा। गाविसको घर त हुनु पर्यो नि त, गाविस घर रहेन भने चाहिँ त्यो बनाउनु पर्यो, कोठा चाहिएला।
अथवा कोठा चाहिएला होइन,
अनि गाउँमा त्यो गाउँभरिलाई चाहिँ नि यति इन्जिनियर भनेर पठाइसकेपछि त फोकल पोइन्ट त्यही हो नि त, वर्क स्टेसन त्यही हुनु पर्यो। उसलाई दरा चाहियो, कागज चाहियो, सबै चाहियो, त्यो राख्नु पर्यो। त्यहाँ चाहिँ नि लो मेरो घर चाहिँ नि लाभग्राहीको सूची हुन्छ, त्यहीँ कहाँ हुन्छ? गाविससितै सम्झौता गरे हो सम्पूर्ण हुन्छ। त्यसो भएर हामीले गाविसमा जुन जुन गाविसमा छ ओके, नभएको ठाउँमा अस्थायी प्रतित्व पनि घर बनाइदेऊ, त्यहाँ त्यो घर बनाएर कम्तीमा चाहिँ हाम्रो इन्जिनियरहरू त्यहाँ जति बेला नै आउँछन् नि त। त्यसो भयो हुनाले अब त्यहाँ भएन, त्यो ग्यारेन्टी भएन भन्दैमा हाम्रो प्राविधिकले म दिन्न त भन्न मिलेन होइन। हाम्रो प्राविधिकहरूले त्यो दिनुहुन्छ र जस्तै पहिलो किस्ता लानुभयो, अब दोस्रो किस्ता चाहियो भने मलाई दोस्रो यो चाहिँ नि मेरो घर जाँचपास गरेर दोस्रो किस्ता पाऊँ भनेर उहाँले दिनुहुन्छ होइन। दिइसकेपछि त्यहाँबाट हाम्रो इन्जिनियरहरू गएर हेर्नुहुन्छ, हेरेपछि हेर्ने पनि त अब जेसुकै हेरेर भएन नि त, हामीले एकदम स्ट्यान्डर्ड क्राइटेरिया बनाएको छौँ हेर्दा।
जो गएर हेर्नुहुन्छ
अनि उहाँले चाहिँ नि त्यो भएन भने के हुन्छ भन्दाखेरिमा एउटा सबैलाई एउटै चाहिँ नि बेसिसमा जाँच्ने कुरो भएन भने त्यसमा चाहिँ नि धेरै चाहिँ नि विवादहरू आउँछ।
तलमाथि अपडाउन भयो भने
त्यसो भएर हामीले बनाएको छौँ, त्यो फर्म भर्छ, उसले सर्टिफाई गर्छ। अब गएर हेर्दाखेरिमा त्यो घर चाहिँ नि सबै कुरा मिल्या छ भने उसले प्रमाणित गरेर दोस्रो किस्तालाई सिफारिस गर्छ। यदि केही कुरो मिल्या छैन भने, यदि कुनै कुरो मिल्या रहन्छ भने उसले चाहिँ नि उसले सक्यो भने जुन प्राविधिक जान्छ नि उसले त्यहीँ तपाईँले यो यो कुरा सच्याउनुहोस् भनेर लेखेर दिन्छ, त्यहीँ दिन्छ।
फेरि मिलाउनलाई सुझाव दिन्छ होला, भनिदिन्छ उसले। यो प्राविधिकहरूले प्राविधिक सेवा चाहिँ घर घरमा गएर दिने हो कि घर धनीहरू चाहिँ गाविस गाविसमा आउनुपर्ने हो सधैँ?
होइन होइन होइन, त्यो दुइटै कुरो हुन्छ। उहाँ गाविसमा आउनुहुन्छ, जुन जुन जहाँ कन्ट्याक्ट पोइन्ट वर्क स्टेसन हुन्छ उहाँ त्यहाँ पनि भन्छ उसले, तपाईँले यसरी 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 घर बनाउनु सोधेकालाई उसले भनिदिन्छ होइन। अनि हेर्न त घरमै जानु पर्यो नि त, गाउँमा गएर धेरै घर बनायो भने त्यहीँ पनि त घर बस्ला नि त, उनीहरू गाविसै आएर बसिरहनु पर्छ भन्ने छैन होइन। त्यसो भए हुनाले उनीहरूले गाविसबाट पनि दिन्छन्, तर मेन वर्क स्टेसन उनको त्यो गाविस नै हो।
अब अर्को एउटा प्रश्न, 17वटा मोडल बाध्यकारी नभइसकेपछि र किस्ता किस्तामा प्राविधिकको चेक जाँचपछि किस्ता किस्तामा मात्रै पैसा पाउने, अनुदान रकम प्राप्त गर्ने भइसकेपछि नक्सा त आवश्यक पर्ला, त्यो गाउँ गाउँमा नक्सा चाहिँ कसले बनाइदिन्छ?
होइन। गाउँ गाउँमा नक्सा सक्नेले आफैले बनाउने हो है। ठुलो राम्रो महल बनाउँछु भन्यो भने त आखिर यहाँ सबैले पाउँछ होइन। त्यो चाहिँ नगरपालिकाहरूमा त नक्सा पास गर्ने प्रावधान नै छ, नक्सै बनाउनु पर्छ होइन। अनि चाहिँ तपाईँको गाविसको हकमा हाम्रो 17वटा मोडल डिजाइन छ। उहाँले आफ्नो त अहिले पनि त गाउँघरमा सबै घर डिजाइन गरेर नक्सा बनाएर बनाएका घर त होइनन् होला नि त होइन। पहिला मेरो घर 17 हाते भन्ने चलन थियो हाम्रोतिर होइन, 16 हाते घर, उहाँहरूले आफ्नो रिक्वायरमेन्टको घर बनाउनुहुन्छ।
भनेको अहिले गएकै प्राविधिकहरू र तालिम प्राप्त डकर्मी र घरधनीको सल्लाहमा उहाँहरूले जस्तो हिसाबले घर बनाउन सक्नुहुन्छ, त्यो भूकम्प प्रतिरोधी हुनु पर्यो।
सुन्नु सक्नुहुन्छ, हुनु पर्यो।
र पहिलो किस्ता
तर चाहिँ कस्तो भने पहिलो किस्ता प्रमाणित गर्ने बेलामा सुरुमै त्यो घर चाहिँ नि सेप साइज सबै मिलेको हुनु पर्यो होइन। उहाँहरूले सल्लाह लिएर बनाउनुहुन्छ, तर उहाँले चाहिँ नि एउटा स्केच त हाम्रो, तर म के भन्दिनँ भने हाम्रो इन्जिनियरले नक्सा बनाउने होइन है। यहाँ धेरै कुरो पनि आएको थियो, नक्सा बनाएर पैसा पनि लिए, पैसा पनि दिन्छु, बनाइदिन्छु होइन। नक्सा बनाउनु किन चेक गर्ने मान्छेले नक्सा बनाउनु, नगरपालिका इन्जिनियरले नक्सा बनाउनु पाउँदैन, पाए जरिमाना हुन्छ, अहिले मापदण्ड छ। हाम्रो इन्जिनियरले नक्सा बनाउनु पाउँदैन, तर उसले सुझाव दिन पाउँछ, सुझाव दिन्छ गाउँहरूलाई, उसले चाहिँ नि स्केच बनाइदिन्छ। उसले चाहिँ नि दोहोरो किस्ता पहिलो
किस्ताको लागि नक्सा बाध्यकारी छैन,
छैन, नक्सा बाध्यकारी छैन। नक्सा उसले स्केच गाउँमा चाहिँ नि हाम्रो प्राविधिकले तपाईँलाई चाहिएको यो हो, यो रिक्वायरमेन्ट अनुसार बनाउनुहोस् भन्न सक्छ।
तर दोस्रो किस्तालाई नक्सा छैन।
दोस्रो किस्तालाई त उसले प्रमाणित गर्दाखेरि घरको नक्सा त आफूले बनाएर फाइलमा हालिदिन्छ नि त, प्लान बनाइदिन्छ नि उसले। तपाईँले चाहिँ नि डिपिसी लेभलसम्म आएपछि तपाईँको लम्बाइ यति, चौडाइ यति, झ्याल यहाँनिर योनिर योनिर भन्नु घरको आइहाल्यो नि, त्यो त्यहाँ ठ्याक्क राखिदिन्छ।
अर्को यसको सहजता त भयो, फाइदा पनि भयो, निकै निकै सुविधा हुने भयो ग्रामीण भेगका लाभग्राहीहरूलाई, भूकम्प प्रभावितहरूलाई घर निर्माणको लागि नक्साको लागि झन्झट भएन र प्राविधिक सहयोग घर घरमै प्राप्त गर्ने भयो। तर छुट्टा छुट्टै उनीहरूको विचारले, छुट्टा छुट्टै मोडलले, छुट्टा छुट्टै इच्छा अनुसार, छुट्टा छुट्टै गच्छे अनुसार घर बनाउँदै जाने हो भने त हाम्रा कतिपय बस्तीहरू त ऐतिहासिक छन्, कतिपय बस्तीहरू पर्यटकीय बस्तीहरू छन्। एउटाले 4 तलाको घर ठडाइदिने, अर्कोले 1 तलाको ठडाइदिने, अर्कोले एउटाले 10 हाते, एउटाले 8 हाते गर्यो भने त एउटै समान प्रकृतिका हुने भए त हामीले सोचेको पुनर्निर्माणको एउटा चाहिँ सुरक्षित व्यवस्थित सहर र बस्तीको परिकल्पना कसरी पूरा होला त?
अब त्यसमा दुईटा छ है। एउटा चाहिँ तपाईँले अहिले हाम्रो गाउँघरमा जुन घरहरू बनिरहेछन्, जहाँ अहिलेको चाहिँ जहाँ हो सुरक्षित छ भने उहाँहरूले त्यहाँ बनाउनु पाउनुहुन्छ। अर्को चाहिँ हामीले एकीकृत बस्ती विकासको कुरा गरेका छौँ होइन, जसलाई रिलोकेसन गर्नु परेको छ होइन, सार्नु परेको छ, त्यसको काम पनि, त्यसको पनि छुट्टै पाटो छ, त्यसको पनि काम त्यति अगाडि बढ्न सकेको छैन। तपाईँले भने चाहिँ एउटा मेन हाम्रो पुराना ऐतिहासिक सम्पदा बस्ती है, तपाईँले चाहिँ नि काठमाडौँका, काठमाडौँ बाहिरका पनि त्यस्ता बस्तीहरू छन् जसको चाहिँ नि हाम्रो चाहिँ नि ऐतिहासिक महत्त्व छ, भेल्युहरू छ, त्यहाँ चाहिँ विभिन्न कला संस्कृतिहरू छ। त्यसको लागि हामीले छुट्टै मापदण्ड बनाइसकेका छौँ है, छुट्टै मापदण्ड बनाएका छौँ। अहिलेको हाम्रो एउटा आधारभूत मापदण्ड छ होइन, अनि नगरपालिकाहरूले चाहिँ आफ्नो मापदण्डहरू त्यसको आधारमा बनाएर लागू गर्न सक्छन्। यो सम्पदा बस्तीको अब चाहिँ नि केही दिनमा एक हप्ताभित्रै चाहिँ सायद त्यो क्याबिनेट जान्छ, हाम्रो मन्त्रालयबाट त्यो रेकमेन्ड भइसकेको छ, हाम्रो सचिवको अध्यक्षतामा जुन कमिटीबाट। त्यो मापदण्डले तपाईँले भने चाहिँ घरहरूको त्यो प्लिन्थ लेभल कति राख्ने, फसाड कस्तो राख्ने, त्यो सम्पदा बस्तीहरूको हाइट कति गर्ने, बिल्डिङको हाइट कति गर्ने। तपाईँले भने चाहिँ हाम्रो ऐतिहासिक एउटा बस्ती छ, अनि त्यसमा ल्याएर चाहिँ सबै एकै किसिमका घरहरू छन्, एउटा ल्याएर ड्याङ्ग्याङ्ग सिसा हालेर घर बनाइदियो भने त्यो पाउँदैन है। त्यसको लागि हामीले मापदण्ड बनाएका छौँ, त्यो मापदण्ड लागू भएपछि यसको समस्या समाधान हुन्छ।
एकदमै अन्त्यमा अब यो बताइदिनुहोस् कि प्राविधिकहरूको अभाव अथवा त्यही प्राविधिकहरूको लापरवाही र बदनियतले घर निर्माणको प्रक्रिया अवरुद्ध हुँदैन भन्ने ग्यारेन्टी चाहिँ कति रहन्छ र उनीहरूमा दण्ड र पुरस्कारको व्यवस्था चाहिँ छ कि छैन? र अहिलेसम्मको हाम्रो हेर्ने हो भने कागजमा चाहिँ राम्रो आकर्षक बलियो घर बनेको देखिन्छ, व्यवहारमा त देखिया छैन अझै पनि। र यस्तो नहोस् र हुँदैन भन्ने चाहिँ प्रतिबद्धता, ग्यारेन्टी चाहिँ के छ?
होइन, तपाईँले चाहिँ देखिया छैन, देखिया छ। तपाईँले नि अहिले नि गएर हेर्नुभयो भने धेरैजसो घरहरू तपाईँको यो प्रोसेस हो भने रातारात सबै चाहिँ नि एकदम ड्याङ डुङ चिटिक्क भएको त्यो चाहिँ नि तपाईँले पाउन सक्नुहुन्न होला है। यो त एकदम यो हुने प्रोसेस हो। हामी जो हाम्रो देशको स्तर जुनमा छ नि, हामी जुन अवस्थामा छौँ नि, एकैचोटि म जापानको, एकैचोटि अमेरिकाको त्यो लेभलमा पुग्छु, त्यो स्ट्यान्डर्डमा पुग्छु भनेर त मैले चाहिँ नि सोच्न सक्दिनँ है, यो चाहिँ म त्यहाँ बसेकोले। तर हाम्रो चाहिँ नि प्रोसेस जुन तपाईँले आजभन्दा तपाईँले यत्रो कार्यक्रम चलाइरहनु भएको छ, तपाईँको हाम्रो निर्माण प्रोसेसमा कति चेन्ज भएको छ तपाईँले देख्नु भएको छ नि त होइन। र अहिले भूकम्प आइसकेपछि बनिसकेका घरहरू, काठमाडौँमै बनेका घरहरू, भूकम्प आउनभन्दा पहिला बनेका घर र अहिले बनेका घरहरू तपाईँले गएर हेर्नुभयो भने त्यहाँको त्यसको भवनको डिजाइन है, त्यसको चाहिँ नि फाउन्डेसन, त्यसको चाहिँ नि त्यो डन्डी बाँध्ने तरिका र त्यो चाहिँ नि के अरे बेन्डहरू हाल्ने तरिका सबै घरहरू देखिया छ, छर्लङ्ग देखिन थालेको छ है। त्यसै गाउँघरमा पनि हाम्रो चाहिँ नि स्थानीय स्तरको निर्माण सामग्री प्रयोग गरेर बनाइने घरहरूमा पनि त्यो कुरो देखिया छ। अब हामी बनाउँदाखेरि भलै अब त्यसले पूर्ण रूपमा टक्कै नहोला होइन, त्यसो भएर यो त एउटा प्रोसेस हो होइन। हामीले चाहिँ नि काम गर्दै जाने हो, सिकाउँदै जाने हो, एकैचोटि सबै पर्फेक्ट हुन्छ भनेर चाहिँ नि भन्न नसकिए तापनि यसलाई गर्दै जाँदाखेरिमा हामीले पर्फेक्ट बनाउनुपर्छ।
हस्, यो समय र यो जानकारीको लागि धन्यवाद।
धन्यवाद।
पुनर्निर्माणमा प्राविधिक सहयोग गर्ने निकाय शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख इन्जिनियर शिवहरि शर्मासँगको यो कुराकानीसँगै कार्यक्रम बलियो घर आजलाई यति नै। प्राविधिक सहयोग र प्राविधिकको जिम्मेवारिताका विषयमा देखिएका केही दुविधाहरू चाँडै अन्त्य होस्। प्रक्रियागत जटिलताले घर निर्माणको काम नरोकियोस्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ल्याउने भनेको निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि चाँडै आओस् र घर निर्माणको क्रम तीव्रताका साथ सुरु होस्। तपाई पनि घर निर्माण गर्दा दक्ष प्राविधिकको सल्लाह र सुझाव लिन चाहिँ नभुल्नुहोस् भन्दै आजलाई बिदा हुन्छौं। बलियो घर वर्षौंको भर। नमस्कार। कार्यक्रम बलियो घर।